मजा आइरहेको थियो यार।
आधा घन्टा पछि जाऊँ न, यहाँ तैँले यसो खाली हुन्छ कि अफिस? म घर गएर आउँछु एकपल्ट।
नमस्कार। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु भन्ने मूल उद्गारका साथ साहित्यको अविराम पथमा चलेको मधुवन गोधुँलीको साथीद्वारा प्रस्तुत मधुवन साँझको यो 13औं श्रृङ्खला लिएर हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस श्रृङ्खलालाई हामी गजलमय बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूकै चिर परिचित गजलकारहरू लिएर हामी तपाईँहरूको सामु आइसकेका छौँ। हामीले ब्यानर मार्फत सार्वजनिक गरेका गजलकारहरू लिएर हामी तपाईँहरूको उपस्थित माझमा उपस्थित हुन आइसकेका छौँ। केही बेरमै हामी हाम्रा अतिथि त्रय गजलकारहरूलाई यस फ्रेम मार्फत सार्वजनिक गर्नेछौँ। आजको यस बसाइमा पर्दा पछाडि बसेर हामीलाई अहोरात्र साथ दिइरहनुहुने यसै मधुवन गोधुँलीका समस्त परिवारलाई म यहाँबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। भूगोलको कुना काप्चाबाट प्रविधिको माध्यमले हामीलाई निहालिरहनुहुने, हामीलाई हेरिरहनुहुने, ऊर्जारूपी, मायारूपी र साथरूपी प्रतिक्रिया दिएर यस कार्यक्रमलाई गरिमामय बनाउनुहुने तपाईँ समस्त साहित्यानुरागी तथा गजल मनहरूलाई हामी यो मधुवनको आँगनीमा भव्य स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रा त्रय गजलकारहरू बहरबहार परिवारबाट हुनुहुन्छ। त्यस कारणले आजको यस बसाइमा म बहरबहार परिवारलाई पनि आजको यस बसाइमा सम्झिन चाहन्छु। मधुवन गोधुँली स्वागत गर्न चाहन्छ बहरबहार परिवारलाई पनि। आउनुहोस्, अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न जाँदैछौँ। तनहुँ दमौलीमा जन्मनुभएका बहरबहार परिवारका सञ्चालक एडमिन इन्द्रेणी 3 गजल सङ्ग्रह संयुक्त गजल सङ्ग्रहमा आफ्ना गजलहरू सङ्ग्रहित गरिसक्नुभएका, विभिन्न पत्रपत्रिका विभिन्न अनलाइन माध्यमबाट आफ्ना गजलहरू सम्प्रेषण गर्दै सशक्त भन्न रुचाउँछु म यहाँ। सशक्त गजलहरू, नढाँट्ने कुरा हो, नछल्ने कुरा हो, गजल लेख्नु आगो ओकल्ने कुरा हो। यस्तै आगो आगो गजल र गजलका शेरहरू प्रस्तुत गर्नुहुने, नेपथ्यमा बस्न चाहनुहुने, सकेभर बाहिर आउन नचाहनुहुने यस्तै सशक्त गजलकार मध्येको एक नाम हो अन्जान यात्री। अन्जान सर, स्वागत छ यहाँलाई आजको यस गोधुँलीको मधुवन साँझमा।
नमस्कार आँचलजी लगायत सम्पूर्ण मधुवन परिवारमा। अरू कुरा बोलिनँ, अब पालो आएपछि गजल नै भनौँ।
हस्, यहाँ कहाँ म पुनः आउनेछु। त्यसै गरी सुन्दर नगरी पोखरामा जन्मनु भई हाल युएईलाई आफ्नो कर्मथलो बनाएर रहनुभएका, त्यसै गरी इन्द्रेणी 3मै आफ्नो गजललाई केही थान गजलहरूलाई संयुक्त गजल सङ्ग्रह मार्फत आफ्ना गजल सङ्ग्रहित गरिसक्नुभएका, विभिन्न अनलाइन पत्रपत्रिका मार्फत आफ्ना गजलहरूलाई हामी माझ पस्कँदै आउनुभएका र शैलहार जस्तो एउटा कृतिलाई आफ्नो सम्पादकत्व भूमिका निर्वाह गरिसक्नुभएका, पानीहरू जमेर हिउँ बन्नु परेको छ, पानीहरू जमेर हिउँ बन्नु परेको छ, मेरो रहर छ पानी आगो भएको हेर्ने। यस्ता सशक्त शेरहरू बिम्बलाई एकदम फरक दृष्टिकोणबाट प्रस्तुत गर्नुहुने, सशक्त गजल पेश गर्नुहुने सशक्त उहाँ नेपथ्यमै बसेर लेख्न चाहनु, बाहिर आउन चाहनु सशक्त गजलकार मध्येको एक गजलकारलाई आजको यस मधुवनको आँगनीमा प्रस्तुत गरेको छ। हजुर, रेशम अधिकारी, यो नाम आज हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। रेशम सर, स्वागत छ मधुवनको आँगनीमा यहाँलाई। माइक म्युट छ, माइक म्युट।
हजुर नमस्कार।
यहाँका म त्यसै गरी काठमाडौँमा जन्मनु भई हाल डेनमार्कलाई आफ्नो कर्मथलो बनाउँदै रहनुभएका, उहाँको नाममै तुफान छ, तुफानी गजल प्रस्तुत गर्नुहुन्छ। लाग्दैछ मार्नलाई उसले छुरा दिँदैछ, लाग्दैछ मार्नलाई उसले छुरा दिँदैछ, जसले फुटाउने हो उसले चुरा दिँदैछ। यस्ता सशक्त शेरहरू प्रस्तुत गर्नुहुन्छ। यिनै सशक्त शेरहरू जडित गजलहरू आफ्नो सन्तान बनाएर प्रस्तुत गरिसक्नुभएका, जन्माइसक्नुभएका साहित्य गजलको यो दुनियाँमा आफ्नो नाम गजलकारको रूपमा टाँचा लगाउन सफल भइसक्नुभएका, आफ्नो गजल तुफान गजल सङ्ग्रह मार्फत यस्ता गजलहरू 2076 सालमा तुफान गजल सङ्ग्रह प्रकाशित गरिसक्नुभएका शालीन मन सशक्त गजलकार, नेपथ्यमा रहेर बाहिर आउन नचाहने, आजका त्रय गजलकारहरू नेपथ्यमा रहेर लेखिरहन चाहनुहुन्छ तर बाहिर आउन चाहनुहुँदैन। यस्तै खोजी गरेको छ आज मधुबनले अर्का त्यस्तै सशक्त गजलकार राजेश तुफान कार्की। बरवार परिवारका मैले उद्घोष गरिसकेको छु, आजका त्रय गजलकारहरू बरवार परिवारबाटै हुनुहुन्छ र मैले बरवार परिवारलाई सम्झिसकेको छु। राजेश सर, हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु आजको यस मधुबन बसाइमा।
नमन प्रभु, धेरै धेरै आभारी रहेँ।
मैले उद्घोष गरिसकेको छु। आजका हाम्रा त्रय गजलकारहरूलाई हामीले फ्रेममा ल्याइसकेका छौँ। परिचयात्मक प्रथम चरण हामीले पुरा गरिसकेका छौँ। अब यस कार्यक्रमलाई हामी सदा झैँ तीन चरणमा विभाजन गर्नेछौँ। एक चरणमा दुईवटा गजलका साथ हाम्रा गजलकारहरूले तपाईँहरूमा आज आफ्ना गजल आगो उकाल्नुहुनेछ। आज तपाईँहरू दमकल लिएर आउनुहोला। हाम्रा विभिन्न ब्यानरहरू मार्फत प्रतिक्रियाहरू यसै गरी सुरुवात भएका थिए। हाम्रा गजलकारहरूले आज मधुबनको आँगनीमा आफ्ना गजलहरू पेश गर्नुहुनेछ। के कस्तो हुनेछ, यहाँहरूले आफ्ना रचनात्मक राय, सल्लाह, सुझाव रूपी टिप्पणीहरू, प्रतिक्रियाहरू पेश गर्नु नै हुनेछ भन्ने आशा व्यक्त गरेका छौँ। र यस कार्यक्रमलाई, यो कार्यक्रमको अवधिभर यस कार्यक्रमलाई निहालेर के कस्तो हुनुपर्ने हो, के कस्तो हुनुपर्छ, आफ्ना रचनात्मक सुझावहरू दिनु नै हुनेछ भन्ने पनि भरपुर आशा गरेका छौँ। आजको यस कार्यक्रम हामी औपचारिक रूपमा सुरुवात गर्न जाँदैछौँ। आजको यस बसाइलाई म अन्जान सर हजुर कहाँ आउँदैछु।
आउनुहोस्।
कार्यक्रमलाई हामी छोटो मिठो बनाउनेछौँ, धेरै भद्र कार्यक्रम पनि अल्छीपना हुन जानेछ। त्यस कारणले आजको यस कार्यक्रमलाई सुरुवात गर्न जाँदैछु। अन्जान सरलाई मैले अनुरोध गरेँ, आजको यस बसाइको पहिलो चरणको दुईवटा गजलहरू प्रस्तुत गर्नको लागि मैले अन्जान सरलाई हार्दिक अनुरोध गरेँ।
नमस्कार, धन्यवाद हजुर। सर्वप्रथम त यस समयमा हामी सबै हामीलाई हेरिरहनुभएका सम्पूर्ण अग्रज, अनुज तथा समकालीन साथीहरूमा नमन टक्र्याउँदै भोलि आउँदै गरेको प्रेम दिवसलाई समर्पण गर्दै एउटा गजल सुरु गरेँ। हावाहुरी सुनामी उनकै प्रचार लाग्छ, हावाहुरी सुनामी उनकै प्रचार लाग्छ, सागरको छालभित्र उनकै सवार लाग्छ।
वाह।
सुनसान रात झन्झन प्रेमिल बनेर आयो,
सुनसान रात झन् प्रेमिल बनेर आयो।
सुनसान रात झन्झन प्रेमिल बनेर आयो, ताराहरू निहाल्छु, ताराहरू निहाल्छु, उनकै मुहार लाग्छ।
वाह।
हावाहुरी सुनामी।
एकान्तपन मलाई, एकान्तपन मलाई केही होइन लाग्न थाल्यो। एकान्तपन मलाई केही होइन लाग्न थाल्यो। एकान्तपन मलाई केही होइन लाग्न थाल्यो। धड्कन्छ जब मुटु यो, धड्कन्छ जब मुटु यो, उनकै पुकार लाग्छ।
आहा, धड्कन्छ जब मुटु उनकै।
सुनामी उनकै प्रचार लाग्छ। सागरको छालभित्र उनकै सवार लाग्छ। नाता टुट्यो त के भो, नाता टुट्यो त के भो, नाता टुट्यो त के भो, माया छँदैछ बाँकी।
नाता टुट्यो त के भो, माया छँदैछ बाँकी।
नाता टुट्यो त के भो, माया छँदैछ। बुझ्नु यो दिलमा, बुझ्नुहोस् अझै यो दिलमा उनकै करार लाग्छ।
आहा।
हावा हुरी सुनामी उनकै प्रचार लाग्छ। म मक्तामा छु। यो मनको लाल पूर्जा कहिले नहोस् लिलामी, यो मनको लाल पूर्जा कहिले नहोस् लिलामी, अन्जान जिन्दगीमा, अन्जान जिन्दगीमा उनकै बजार लाग्छ।
वाह।
अन्जान जिन्दगीमा उनकै बजार लाग्छ।
सुनामी उनकै प्रचार लाग्छ। सागरको छालभित्र उनकै सवार लाग्छ। हस्, धन्यवाद।
पहिलो गजल सकियो, दोस्रो गजलको लागि अनुरोध गर्छु।
दोस्रो गजल तहत वाचन गर्न चाहे। जिउँदा जो छन् जिन्दगीका हरेक हरकतसँग जल्छन्। जिउँदा जो छन् जिन्दगीका हरेक हरकतसँग चल्छन्, बरु मुर्दा हाँसी हाँसी बडो हिम्मतसँग जल्छन्। जिउँदा जो छन् जिन्दगीका हरेक हरकतसँग जल्छन्। छुरालाई जित्न सक्ने कुराको सामर्थ्य हुन्छ।
छुरालाई जित्न सक्ने छुराको सामर्थ्य हुन्छ।
छुरालाई जित्न सक्ने कुराको सामर्थ्य हुन्छ। यही कारण हो नबोल्नेहरू आदतसँग जल्छन्। यही कारण हो नबोल्नेहरू आदतसँग जल्छन्।
बरु मुर्दा हाँसी हाँसी बडो हिम्मतसँग जल्छन्। यही कारण तिम्रो अस्तित्व आफ्नै अस्तित्व लाग्छ।
यही कारण तिम्रो अस्तित्व आफ्नै अस्तित्व लाग्छ।
आफ्नै अस्तित्व लाग्छ। जे कारण पुतलीहरू दीपको सङ्गतसँग जल्छन्।
वाह।
जिउँदा जो छन् जिन्दगीका हरेक हरकतसँग जल्छन्। कहाँ भनियो मृग तृष्णा, कहाँ भनियो मृग तृष्णा त्यसै यो संसारलाई। कहाँ भनियो मृग तृष्णा त्यसै यो संसारलाई। कोही प्राप्तिसँग जल्छन्, कोही चाहतसँग जल्छन्।
वाह।
वाह। अन्तिम शेर। मेरा इच्छा चाहना हुन्, मेरा इच्छा चाहना हुन् बनु आगो जिन्दगीभर। मेरा इच्छा चाहना हुन् बनु आगो जिन्दगीभर। मेरो हालतसँग हाँस्ने मेरै हालतसँग जल्छन्। जिउँदा जो छन् जिन्दगीका हरेक हरकतसँग जल्छन्, बरु मुर्दा हाँसी हाँसी बडो हिम्मतसँग जल्छन्। हस्, धन्यवाद।
एकान्तपन मलाई केही होइन लाग्न थाल्यो, एकान्तपन मलाई केही होइन लाग्न थाल्यो, धड्कन्छ जब मुटु यो उनकै पुकार लाग्छ।
सही।
गजलमा एउटा छुट्टै अनुभूति, छुट्टै मिठासको अनुभूति हुन्छ। रदिफ र काफियालाई दुलाएर दुलाई बनाएर प्रस्तुत गर्नु गजल त्यसै गरी राख्नुहुन्छ। हार्दिक आभार टक्राउन चाहन्छु र एक तरन्नुम वाचनको लागि। म पुनः आउनेछु। प्रथम चरणको दुई गजलको लागि रेशम महोदय, हजुर कहाँ आएँ म अब?
हार्दिक आभार आँचल सर। मधुवन गोधुँली साथी साहित्यिक परिवारलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु यो समय दिनुभएकोमा। लगायत सम्पूर्ण साथीहरू र अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई, आदरणीय गजलकारहरू, स्रष्टाहरू, समकालीन साहित्यकार मित्रहरूलाई मेरो नमस्कार छ। मेरो सामान्य परिचय आँचल सरले राखिसक्नु भएको छ। त्यो हुनाले म धेरै आफ्ना कुराहरूलाई राख्नुतिर नलागिकन मेरो प्रस्तुतिलाई नै राख्न गइरहेको छु।
हस्, जाओस्।
मेरो रहर छ भन्छ, मेरो रहर छ भन्छ, मेरो रहर छ भन्छ अग्लो भएको हेर्ने, मेरो रहर छ भन्छ अग्लो भएको हेर्ने, उसको रहर हो आखिर टेको भएको हेर्ने। मेरो रहर छ भन्छ अग्लो भएको हेर्ने, उसको रहर हो आखिर टेको भएको हेर्ने, ऐना हो भन्ने लाग्थ्यो एक्लो भएको हेर्ने। ऐना हो भन्ने लाग्थ्यो एक्लो भएको हेर्ने, सारा हुँदा रहेछन् निर्धो भएको हेर्ने। हेरेर घामभित्र त्रुटि देखाऊ भन्छ।
हेरेर घामभित्र त्रुटि देखाऊ भन्छ।
हेरेर घामभित्र त्रुटि देखाऊ भन्छ, हेरेर घामभित्र त्रुटि देखाऊ भन्छ, भन्दैन चाहना हो अन्धो भएको हेर्ने। भन्दैन चाहना हो अन्धो भएको हेर्ने, टुक्रेर देशभक्ति टुक्राहरू हुँदैछन्। टुक्रेर देशभक्ति, टुक्रेर देशभक्ति टुक्राहरू हुँदैछन्, टुक्रेर देशभक्ति टुक्राहरू हुँदैछन्।
को राख्छ रुचि राष्ट्र सिङ्गो भएको हेर्ने। पानीहरू जमेर हिउँ बन्नु छ परेको, पानीहरू जमेर हिउँ बन्नु छ परेको, मेरो रहर छ पानी आगो भएको हेर्ने। सारा सारा रहरहरूको निष्कर्ष यति नै हो, सारा रहरहरूको निष्कर्ष यति नै हो, सारा रहरहरूको निष्कर्ष यति नै हो, अर्कै भएको मान्छे आफ्नो भएको हेर्ने, उसको रहर हो आखिर के को भएको हेर्ने, मेरो रहर छ भन्छ अग्लो भएको हेर्ने, उसको रहर हो आखिर के को भएको हेर्ने। धन्यवाद।
दोस्रो गजलको लागि अनुरोध गरेँ।
मैले पहिलो गजललाई यहाँनिर बिट मारेँ। दोस्रो पनि सुरु गरिहालौँ कि कस्तो छ?
हस् हस्।
आँचल सर, ल म दोस्रो पनि सुरु गरिहाल्छु। यो पनि अघिको पनि मुजारे मुसम्मन अखरब बहरमा थियो, यो पनि त्यही बहरमा छ।
खुराक हामी थाहा पाउँछौँ।
धेरै धेरै धन्यवाद छ।
हजुर पस्किनु, खुराक हामी थाहा पाउँछौँ।
सिक्का खोटै भए नि आखिरमा खेर जान्न, सिक्का खोटै भए नि आखिरमा खेर जान्न, सिक्का खोटै भए नि आखिरमा खेर जान्न, दौलत हुने चितामा दौलत बोकेर जान्न, सिक्का खोटै भए नि आखिरमा खेर जान्न, आयो मेरै उधारो खाताको काम फेरि, आयो मेरै उधारो खाताको काम फेरि, आयो मेरै उधारो खाताको काम फेरि, भट्टी पसेको साथी जान्छु भनेर जान्न, आयो मेरै उधारो खाताको काम फेरि, भट्टी पसेको साथी जान्छु भनेर जान्न, कुन पलको याद गर्छौ, कुन पलको याद गर्छौ उत्तर दिउँ के मैले, कुन पलको याद गर्छौ उत्तर दिउँ के मैले, आएर कुन मलाई हावा छोएर जान्न, लाग्यो सबै समाप्ति उस्तै हुने रहेछन्, लाग्यो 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 सबै समाप्ति उस्तै हुने रहेछन्, उस्तै हुने रहेछन्, लाग्यो सबै समाप्ति उस्तै हुने रहेछन्, कुन रुखको अचानो आखिर खिएर जान्न, दौलत हुने चितामा दौलत बोकेर जान्न, सिक्का खोटै भए नि आखिरमा खेर जान्न, दौलत हुने चितामा दौलत बोकेर जान्न। हस्, धन्यवाद। मैले दोस्रो गजललाई पनि सिद्ध्याएँ। धन्यवाद।
हेरेर घामभित्र त्रुटि देखाउ भन्छ भन्दैन चाहना हो अन्धो भएको हेर्ने। हार्दिक आभार टक्राउन चाहन्छु यो तेज सशक्त वाचनको लागि, दुई गजलका लागि यहाँलाई। म दोस्रो चरणमा पुनः हजुरका आउनेछु।
धेरै धेरै धन्यवाद।
आभार टक्राउन चाहेँ। राज सर, हजुरको माइक अनम्युट गर्नुहोला।
धेरै धेरै धन्यवाद।
दुई महोदयले आफ्ना गजलहरू प्रथम चरणका दुई गजलहरू प्रस्तुत गरिसक्नुभयो। अब यो प्रथम चरणको लागि दुई गजलको लागि मैले हजुरलाई अनुरोध गरेँ।
नमन गरेँ सम्पूर्ण साहित्य अनुरागी मनहरूमा नमन गरेँ। म राजेश तुफानको तर्फबाट नमन गर्दै ढिला नगरी आफ्नै गजलतिरै लाग्न चाहन्छु। अनुमति चाहे महोदय।
मेरे को मालूम नहीं है, वो सिक्योरिटी है ना, उधर उधर जाके पूछो ना। हाँ,
रेशमजीको अनम्युट। लाग्दैछ मार्नलाई उसले छुरा दिँदैछ, लाग्दैछ मार्नलाई उसले छुरा दिँदैछ, जसले फुटाउने हो उसले छुरा दिँदैछ जसले फुटाउने हो। रातो गुलाफ ल्यायो, भोलि प्रेम दिवस, रातो गुलाफ ल्यायो मिठो मिजास बोल्दै, रातो गुलाफ ल्यायो, रातो गुलाफ ल्यायो मिठो मिठास बोल्दै, जस्तो हलाल पूर्व, जस्तो हलाल पूर्व खाने कुरा दिँदैछ, लाग्दैछ मार्नलाई, उसले छुरा दिँदैछ। माया भनेर आयो, माया बनेर आयो, लाग्यो बहार आयो, माया बनेर आयो, माया बनेर आयो, लाग्यो बहार आयो, माया बनेर आयो, भाग्य लुटेर हाँसो, भाग्य लुटेर हाँसो, पीडा पुरा दिँदैछ जस्तो फुटाउने हो। मुर्दाको आगो ताप्दै जल जसले छलेछ जाडो, मुर्दाको आगो ताप्दै जसले छलेछ जाडो, मुर्दाको आगो ताप्दै जीवन यही हो भन्दै, जीवन यही हो भन्दै उदा उरा दिँदैछ जसले फुटाउने हो। गजलको मक्कामा छु। मनको तुफान मेट्ने, मनको तुफान मेट्ने, मनको तुफान मेट्ने होला र के धरामा, मनको तुफान मेट्ने होला र के धरामा, बोतल सुधाको भन्दै, बोतल सुधाको भन्दै साथी सुरा दिँदैछ, लाग्दैछ मार्नलाई, उसले छुरा दिँदैछ जसले फुटाउने हो, उसले छुरा दिँदैछ जस्तो हलाल पूर्व खाने कुरा दिँदैछ जस्तो हलाल पूर्व।
मनको तुफान मेट्ने, उसले चुरा दिँदै।
एउटा टुङ्गा हजुर,
दोस्रो गजलको लागि अनुरोध गरेँ।
दोस्रो तहमा वाचन गर्नु पर्यो। यो पुरानै गजल हो तर वाचन गर्न चाहे, रचना कहिले पुरानो हुँदैन भन्छ।
रचना पुरानो हुँदैन।
त्यो सूर्य सक्दैन मेरो रातमा आउन, त्यो सूर्य सक्दैन मेरो रातमा आउन, के भन्छ दियो मेरो औकातमा आउन।
वाह।
त्यो सूर्य सक्दैन मेरो रातमा आउन, के भन्छ दियो मेरो औकातमा आउन। भइगो नगर दम्ब पत्थर दिलका मनुवाहरू, भइगो नगर दम्ब पत्थर दिलका मनुवाहरू, ढुङ्गा फुटे पर्छ सानो दाँतमा आउन, के भन्छ दियो मेरो औकातमा आउन। चर्खा समयको बराबर चल्छ पक्का यहाँ,
सरकार समयको बराबर।
चर्खा समयको बराबर चल्छ यहाँ, खप्पर तेरो पर्ला मेरो लातमा आउन, के भन्छ दियो, के भन्छ दियो मेरो औकातमा आउन।
फेरि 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 रहेछ यो शेरलाई पुनः।
आगो चर्खा समयको बराबर चल्छ पक्का यहाँ, चर्खा समयको बराबर चल्छ पक्का यहाँ, खप्पर तेरो पर्छ मेरो लातमा आउन। आगो भएकाहरू सारा खरानी भए, आगो भएकाहरू सारा खरानी भए, आगो भएकाहरू सारा खरानी भए, यमराज पनि पर्यो 7:30मा आउन, यमराजले पनि पर्यो 7:30मा आउन, के भन्छ दियो मेरो औकातमा आउन। गजलको अन्तिम शेरमा छु। खोजे भने दैव मेरो नाम संसारमा, खोजे भने दैव मेरो नाम संसारमा, खोजे भने दैव मेरो नाम संसारमा, माटो भइदिन्छु सबको हातमा आउन, माटो भइदिन्छु सबको हातमा आउन।
खोजे फेरि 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 मक्ता।
फेरि फेरि
खोजे भने दैव मेरो नाम संसारमा, खोजे भने दैव मेरो नाम संसारमा, माटो भइदिन्छु सबको हातमा आउन, माटो भइदिन्छु सबको हातमा। धन्यवाद, आभार प्रकट गरे।
खोजे भने दैव मेरो नाम संसारमा, माटो भइदिन्छु सबको हातमा आउन। एक तरनम एक तरनम एक यो सशक्त तहत वाचनको लागि एकदम गहिराई यहाँका गजलमा डुब्नको लागि एकदम गहिरो गहिरो रूपले प्रस्तुत हुनुपर्ने खालका सारगर्भित शेरहरू प्रस्तुत गर्नुभयो।
एकदम एकदमै।
हार्दिक आभार टक्र्याउन चाहन्छु यहाँलाई। प्रिय मनहरू, यसरी हामीले आजको यस बसाइको मधुवन साँझको प्रथम चरण पार गरेका छौँ। हाम्रा त्रय गजलकारहरूले आफ्ना शेरहरू जडित गजल प्रस्तुत गरिरहनु भएको छ। के कस्तो देखिँदैछ, कस्तो सुनिँदैछ, प्रविधिले कतिको साथ दिएको छ, हामीलाई यहाँहरूका बहुमूल्य सुझाव प्रतिक्रियाहरू निरन्तर रूपमा पेश त गरिरहनु भएको छ, पेश गरिदिनु हुने नै छ भन्ने पूर्ण आशा लिएका छौँ। यसरी हामीले आजको प्रथम चरण पार गरेका छौँ। यस बसाइमा म सम्झिन चाहन्छु आत्मीय मन मनोहर बाबुलाई सम्झिन चाहन्छु, नमन टक्राउन चाहन्छु यहाँबाट। अब अन्जान महोदय हजुर कहाँ आएँ?
नमस्कार। कति चाँडै पालो आइसकेको फेरि।
यहाँलाई निन्द्रा लागेको हामीलाई अनुभूति भइराखेको अवस्थामा यहाँको निन्द्रा भगाउनको लागि दोस्रो चरणका दुई गजलको लागि मैले हजुरलाई अनुरोध गरेँ।
नमस्कार फेरि पनि। यस विषयमा सम्झन चाहे आदरणीय दाजु टक गुरुङ, दाजु आवाज शर्मा, दाजु अरेन्जर लाल दाजु श्रेष्ठ, राम पटेल हरिश दाजु, रमेश गोठालो दाजु
हजुरमै सहमति जनाएर हामीले पनि धेरै धेरै सम्झिरहेको छौँ।
थापा सर
यहाँबाट मैले पनि नमस्कार गरेँ उहाँहरूलाई।
लगायत सम्पूर्ण
मेरो पनि सम्झना छ है।
मसँग जोडिनुभएका सम्पूर्ण साथीहरू, ए साँच्चै सँगै भएकालाई पनि छुट्याएँ क्या मैले। हाम्रो रेशम अनि राजेशजी,
हस् हस् हस्, आभारी छु, आभारी छु।
हाम्रो मनोहरजी।
हस्, नमस्कार मनोहरजी।
भन्दै अब दोस्रो चरणको पहिलो गजल सुरु गरेँ। वाचन गरौँ कि गाउँ हो?
वाचन गर्दा पनि गाउँदा पनि दुवै गर्दा राम्रो।
जसरी दर्दले जिउने कला दिन्छ, जसरी दर्दले जिउने कला दिन्छ, अँध्यारोले अँध्यारो नै मजा दिन्छ। जसरी दर्दले जिउने कला दिन्छ, अँध्यारोले अँध्यारो नै मजा दिन्छ। जहरका रहरका टाकुरा कल्पन्छु तर्सन्छु, क्षितिजको दर्दले केही सान्त्वना दिन्छ, क्षितिजको दर्दले जिउने कला दिन्छ, अँध्यारोले अँध्यारोमै मजा दिन्छ।
वाह
जहर हुँ पिउन सक्ने नजिक आओ, जहर हुँ पिउन सक्नेले नजिक आओ। नसालाई नसाले नै नसा दिन्छ। जहर हुँ पिउन सक्नेले नजिक आओ, नसालाई नसाले नै नसा दिन्छ। नलेख्नु पात्रका निम्ति कथा कहिले।
नलेख्नु पात्रका निम्ति कथा कहिले।
नलेख्नु पात्रका निम्ति कथा कहिले, खोजे एक पात्रले सिङ्गो कथा दिन्छ। जसरी दर्दले जिउने कला दिन्छ, अँध्यारोले अँध्यारोमै मजा दिन्छ। म मक्तामा रहर औकात भन्दा, रहर औकात भन्दा माथिको गर्नु, रहर औकात भन्दा माथिको गर्नु,
रहर औकात भन्दा माथिको गर्नु,
रहर औकात भन्दा माथिको गर्नु, बराबर चाहनाले शून्यता दिन्छ,
वाह।
बराबर चाहनाले शून्यता दिन्छ, जसरी दर्दले जिउने कला दिन्छ, अँध्यारोले अँध्यारोमै मजा दिन्छ। दोस्रो चरणको पहिलो गजल सिद्ध्याएँ।
दोस्रो गजलको लागि अनुरोध गरेँ।
दोस्रो गजलमा गइहालेँ। छलफल चलेको छ आगोको बारेमा,
छलफल चलेको छ आगोको बारेमा।
यस्तो यसले आगो कति ल्यायो भन्लान् है, भन्नु होला।
आगो गजल, यहाँका आगो गजल, फेरि गजलै आगो,
आगो कति आयो कति ल्यायो भन्नु होला। अब गजलले पोलोस्
आगो मन पर्छ।
आगो मन।
नपोलोस्, आगो शब्द हालेपछि चाहिँ पक्कै पोल्छ छुन्छ भन्ने चाहिँ मेरो सोचाइ है। छलफल चलेको छ आगोको बारेमा, बोलिन्न केही।
फेरि जाओस्, सुनिएन।
छलफल चलेको छ आगोको बारेमा, बोलिन्न केही अगेनको बारेमा। लेख्छु रमेको अँध्यारोमा, लेख्छु रमेको अँध्यारोमा हर कोही जाने जसले उज्यालोको बारेमा। नाटक गरिन्छन् सधैँभर भोकाएको,
नाटक गरिन्छन्।
नाटक गरिन्छन् सधैँभर भोकाएको, के यो परीक्षण हो भोकको बारेमा?
वाह
फेरि जाओस्, फेरि जाओस्। वाह
नाटक गरिन्छन् सधैँभर भोकाएको, नाटक गरिन्छन् सधैँभर भोकाएको, के यो परीक्षण हो भोकको बारेमा?
वाह वाह, बढिया।
वाह।
करुणा हराएको जस्तो लाग्दैन त?
करुणा हराएको जस्तो लाग्दैन।
करुणा हराएको जस्तो लाग्दैन र?
प्रश्न छ।
घन्टा कालोको बारेमा छलफल चलेको छ आगोको बारेमा, बोलिन्न केही अगेनको बारेमा। म अन्तिम शेरमा छु। जानेहरूले दिएको उपहार हो,
जानेहरूले दिएको उपहार हो।
वाह
जानेहरूले दिएको उपहार हो, कारण के सोधिन्छ हाँसोको बारेमा।
फेरि जाओस्, फेरि जाओस्।
जानेहरूले दिएको उपहार हो, कारण के सोधिन्छ हाँसोको बारेमा।
वाह।
बारेमा बोलिन्न केही अगेनको बारेमा। हस्त, धन्यवाद।
नलेख्नु पात्रका निम्ति कथा कहिल्यै, खोजे पात्रले सिङ्गो कथा दिन्छ। कति गहिरा शेर लेख्नुहुन्छ, कसरी सामान्य छ तर गहिरो लेख्नुहुन्छ।
हार्दिक आभार टक्र्याउन चाहन्छु यहाँलाई यो दोस्रो चरणका दुई एक तरन्नुम र एक तहत वाचनको लागि। के नाम सम्झिन चाहन्छु, यहाँकै साथ लागेर मैले बहरबार परिवारलाई सम्झिसकेको छु। श्रद्धेय दाजु भोजराज दाजुलाई सम्झिन चाहन्छु, श्रद्धेय दाजु आवास शर्मालाई सम्झिन चाहन्छु, त्यसै गरी लालकाई सरलाई सम्झिन चाहन्छु, देखिराखेको छु, विनोद परिवर्ती सरलाई देखिराखेको छु र एउटा नाम छुटाउनु हुँदैन मैले मेरो दाजु शिव शर्मालाई, त्यो एउटा नाम छुटाउनु हुँदैन, सम्झिन चाहन्छु, नमन टक्र्याउन चाहन्छु यहाँबाट। हार्दिक आभार टक्राएँ पुनः अन्जान यात्री सरलाई यो दुई गजलका लागि। अबको दोस्रो चरणको दुई गजलको लागि म रेशम महोदय गाएँ। महोदय, दुई गजल दोस्रो चरणको।
हस्, यो दोस्रो चरणको गजल प्रस्तुतिको लागि समय दिनुभएकोमा आँचल सरलाई फेरि पनि धन्यवाद। अन्जानजीले र आँचल सरले मलाई लिन मन लागेका नामहरू लिइसक्नु भएको छ, तथापि केही छिटपुट नाउँहरू आउँदै गर्लान्। बहरबारको सम्पूर्ण टिम र बहरबारभन्दा बाहिरका पनि सम्पूर्ण सर्जक आदरणीय गुरुहरू एवं समकालीन गजल लेखनका मित्रहरूलाई म स्मरण गर्न चाहन्छु। सूची लामो छ, नाम लिएर अलिकति सकिँदैन, त्यो असम्भव छ।
सकिँदैन।
कुनै कुराहरूपछि म दोस्रो चरणको पहिलो गजल वाचनतर्फ लाग्छु। मलाई लाग्दैछ आँचल सर, मलाई लाग्दैछ एक खेर ताण्डव देखाउनुपर्छ।
मलाई लाग्दैछ, मलाई लाग्दैछ एक फेर ताण्डव देखाउनुपर्छ।
मलाई लाग्दैछ एक खेर ताण्डव देखाउनुपर्छ। मलाई लाग्दैछ एक खेर ताण्डव देखाउनुपर्छ। तिनीहरूले पनि त मेरो अस्तित्व पत्याउनुपर्छ। मलाई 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 लाग्दैछ एक खेर ताण्डव देखाउनुपर्छ। तिनीहरूले पनि त मेरो अस्तित्व पत्याउनु पर्छ। यी मान्छेमा यसरी पनि सोचहरू आउनुपर्छ। यी मान्छेमा यसरी पनि सोचहरू आउनुपर्छ। यसरी पनि सोचहरू,
यी मान्छेहरूमा यसरी पनि सोचहरू आउनुपर्छ।
यी मान्छेमा यसरी पनि सोचहरू आउनुपर्छ। मैले हिँडिसके पछाडि त्यो बाटो भत्काउनुपर्छ।
Yeah.
वाह वाह।
यी मान्छेमा यसरी पनि सोचहरू आउनुपर्छ। मैले हिँडिसके पछाडि त्यो बाटो भत्काउनुपर्छ। झरीमा समेत जिन्दगीमा आगो लागेको हुन्छ। झरीमा समेत जिन्दगीमा आगो लागेको हुन्छ। झरीमा समेत जिन्दगीमा आगो लागेको हुन्छ।
समेत जिन्दगीमा आगो लागेको हुन्छ।
यति बचाउन पनि बस्तीमा आगो लगाउनु पर्छ।
वाह
यति बचाउन पनि बस्तीमा आगो लगाउनु पर्छ। तिम्रो जिन्दगी उखेलेर हातमा राख्दिन पनि सक्थे। तिम्रो जिन्दगी उखेलेर हातमा राख्दिन पनि सक्थे। लागेन फेरि आफैलाई पटक पटक दुखाउनु पर्छ। तिनीहरूले पनि त मेरो अस्तित्व पत्याउनु पर्छ।
वाह।
मलाई लाग्दैछ एकखेर ताण्डव देखाउनु पर्छ। तिनीहरूले पनि त मेरो अस्तित्व पत्याउनु पर्छ। धन्यवाद। मैले पहिलो गजललाई यहीँ बिट मारेँ।
सशक्त सशक्त गजल प्रस्तुत गर्नुभयो। दोस्रो गजलको लागि अनुरोध गरेँ।
अरू केही नबोलिकन म सरासर दोस्रोतिर लागिहाल्छु। भ्रमहरूले चोट दिएपछि यस्तो लाग्यो। भ्रमहरूले चोट दिएपछि यस्तो लाग्यो। भ्रमहरूले चोट दिएपछि यस्तो लाग्यो। सम्बन्धदेखि संसार सबै झुटो लाग्यो।
वाह।
भ्रमहरूले चोट दिएपछि यस्तो लाग्यो। सम्बन्धदेखि संसार सबै झुटो लाग्यो। बोल्यो रुनेहरूको अगाडि हाँसेर,
बोल्यो रुनेहरूको अगाडि हाँसेर,
बोल्यो रुनेहरूको अगाडि हाँसेर, झोला भिरेको मान्छे अनि बाटो लाग्यो। बोल्यो बोल्यो रुनेहरूको अगाडि हाँसेर, बोल्यो रुनेहरूको अगाडि हाँसेर झोला भिरेको मान्छे अनि बाटो लाग्यो। तिम्रो नाम थिएन भाग्यमा भनेर हिँडे,
तिम्रो नाम थिएन भाग्यमा भनेर हिँडे।
तिम्रो नाम थिएन भाग्यमा भनेर हिँडे, त्यसपछि तिम्रो आफ्नो भन्ने को लाग्यो? त्यसपछि तिम्रो आफ्नो भन्ने को लाग्यो? तिम्रो नाम थिएन भाग्यमा भनेर हिँडे, त्यसपछि तिम्रो आफ्नो भन्ने को लाग्यो? ढुङ्गामा सुत्नेले ओछ्यान पाए जस्तो,
ढुङ्गामा सुत्नेले ओछ्यान पाए जस्तो,
ओछ्यान पाए जस्तो, ढुङ्गामा सुत्नेले ओछ्यान पाए जस्तो, पहिलो पटक हजुरको गाँसमा ढुङ्गो लाग्यो।
वाह।
उसका तस्बिर जाडोमा आगो तापिनेछन्।
मन परेको शेर हो।
उसका तस्बिर जाडोमा आगो तापिने, उसका तस्बिर जाडोमा आगो तापिनेछन्, जसले प्रेमिकाको पछ्यौराले तासो लाग्यो।
उसका तस्बिर जाडो तापिने। वाह, फेरि जाओस्, फेरि जाओस्।
जसले प्रेमिकाको पछ्यौराले तासो लाग्यो, उसका तस्बिर जाडोमा आगो तापिनेछन्, जसले प्रेमिकाको पछ्यौराले तासो लाग्यो। आफ्ना चोटहरू कसैले रोइदिएपछि म मकतामा छु। आफ्ना चोटहरू कसैले रोइदिएपछि, आफ्ना चोटहरू कसैले रोइदिएपछि चिन्दै नचिनेको मान्छे आफ्नो लाग्यो।
वाह,
भ्रमहरूले चोट दिएपछि यस्तो लाग्यो, सम्बन्धदेखि संसार सबै झुटो लाग्यो। धन्यवाद। मैले दोस्रो गजललाई पनि यहीँ बिच मारेँ।
वजनदार वाचन। मलाई लाग्दैछ एक फेर ताण्डव देखाउनु पर्छ, मलाई लाग्दैछ एक फेर ताण्डव देखाउनु पर्छ, यिनीहरूले पनि त मेरो अस्तित्व पत्याउनु पर्छ। महादेव बनाउनु भएको छ आफूलाई। वाह, सशक्त सशक्त शेरहरू, अब्बल वाचन, दमदार शक्तिशाली वाचन। हार्दिक आभार टक्र्याउन चाहन्छु यहाँलाई। रेशम महोदयको नेटले अलिकति धोका दिए जस्तो छ। अन्जान महोदय हामीसँग छुटिसक्नु भएको छ प्रविधिको समस्याले गर्दा। रेशम महोदयलाई पनि अलिकति पिरोले राखेको जस्तो छ। उहाँहरूसँग पुनः हामी जोडिनेछौँ। राजेश सर,
नमन गरेँ पुनः।
दोस्रो चरणका दुई गजलका लागि म हजुर कहाँ आएँ।
हस् सर, म एउटा गजललाई गुनगुनाउने प्रयास गर्छु र एउटा तहमा। मैले पहिलो तहको गजल मैले सुरु गरेँ। धोको छ गर्छु केही आभार भन्न लायक, संसार बन्छ मेरो संसार भन्न लायक। धोको छ गर्छु केही आभार भन्न लायक, संसार बन्छ मेरो संसार भन्न लायक। थोत्रा लुगाहरूकै डसना बनेर आयो, बेकार छैन कोही बेकार भन्न लायक। थोत्रा लुगाहरूकै डसना बनेर आयो, बेकार छैन कोही बेकार भन्न लायक।
बेकार छैन बेकार भन्न बेकार भन्न लायक,
दुखीको बन्छु छानो मानो म बन्न सक्छु, आधार बन्न सक्छु आधार भन्न लायक।
आधार भन्न सक्छु, आधार लायक।
बोकेर शस्त्र आयो, बोकेर शस्त्र आयो मेरो अगाडि बैरी, बोकेर शस्त्र आयो मेरो अगाडि बैरी, मेरो गजल छ काफी हतियार भन्न लायक।
वाह,
मेरो गजल छ काफी हतियार भन्न लायक।
हतियार भन्न लायक।
गजलको मक्तामा छु। आयो तुफान आयो सामन्त हट्छ साँच्चै, आयो तुफान आयो सामन्त हट्छ पक्का, हुङ्कार यो छ मेरो हुङ्कार भन्न लायक, बोकेर आयो मेरो अगाडि बैरी, मेरो गजल छ काफी हतियार भन्न लायक।
हुङ्कार छ यो मेरो हुङ्कार।
अब अर्को एउटा तहमा
दोस्रो गजलको लागि अनुरोध गरेँ।
पीडाहरूको जिन्दगी मेरो दशी जस्तै,
पीडाहरूको
पीडाहरूको जिन्दगी मेरो दशी जस्तै, घोटेर हर पल पाखुरी बाँचे हली जस्तै।
क्या बात।
पीडाहरूको जिन्दगी मेरो दशी जस्तै, घोटेर हरपल बाँचे हली जस्तै, मान्छेहरू सारा समयको हुन् बलि जस्तै, जगमा हरायो जिन्दगी हावाहुरी जस्तै।
वाह वाह।
वाह।
रोकेर जीवन सदैव सक्दैन तागतले, रोकेर जीवन सदैव सक्दैन तागतले, बग्दै गएको जिन्दगी बग्ला नदी जस्तै, बग्दै गएको जिन्दगी बग्ला नदी जस्तै, नेता लुटेरा देशको बुझ्ने गरौँ जन हो, नेता लुटेरा देशको बुझ्ने गरौँ जन हो, यी कार्यकर्ता भन्नु सारा कन्दनी जस्तै। सर, कार्यकर्ता भन्नु सारा कन्दनी जस्तै।
क्या बात।
भाइ दही नै ठान्दछ म दुध देख्दछु, भाइ दही नै ठान्दछ म दुध देख्दैछु, भाइ दही नै ठान्दछ म दुध देख्दछु, भाइ दुईको दुश्मनी आफै सही जस्तै।
पुनः पुनः पुनः।
फेरि जाओस् जाओस्।
भाइ दही ठान्दछ म दुध देख्दैछु, भाइ दुईको दुश्मनी आफै सही जस्तै, घोटेर हरपल पाखुरी बाँचे हली जस्तै। गजलको अन्तिम शेरमा छु। लेखेर राखे प्रेमले ती नाम छातीमा, लेखेर राखे प्रेमले ती नाम छातीमा, भोलि प्रेम दिवसको लागि हो। लेखेर राखे प्रेमले ती नाम छातीमा, आफ्नै रगतलाई भने मैले मसी जस्तै, आफ्नै रगतलाई भने मैले मसी जस्तै।
रेशम सर, हजुरको माइक म्युट गरिदिनु न एकछिन। राजेश सर, मक्ता पुनः जाओस्।
लेखेर राखे प्रेमले ती नाम छातीमा, लेखेर राखे प्रेमले ती नाम छातीमा, आफ्नै रगतलाई भने मैले मसी जस्तै, घोटेर हरपल पाखुरी बाँचे हली जस्तै, घोटेर हरपल पाखुरी बाँचे हली जस्तै।
लेखेर राखे प्रेमले ती नाम छातीमा, आफ्नै रगतलाई भने मैले मसी जस्तै। हार्दिक आभार टक्राउन चाहन्छु यी दुई गजलका लागि, दोस्रो चरणका दुई गजलका लागि। हामीले दोस्रो चरण पनि पार गरिसकेका छौँ। आजका हाम्रा गजलकारका साथमा दोस्रो चरण हामीले पार गरिसकेका छौँ। प्रिय मनहरू, कार्यक्रम कस्तो लागिराखेको छ, आफ्ना प्रतिक्रियाहरू निरन्तर रूपमा दिनु नै होला भन्न चाहन्छु। एउटा सम्झन चाहेँ मैले, यसै मधुवन गोधुँलीकी सञ्चालिका तथा व्यवस्थापक दीक्षा भण्डारी जानु मिस नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको यतिखेर प्रत्यक्ष भर्चुअल कार्यक्रमको लाइभमा हुनुहुन्छ। उहाँ लगायत त्यस कार्यक्रममा रहनुहुने समस्त सर्जकज्यूहरूमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ मधुवन परिवार। यसरी आजको हामीले दुई चरण पार गरिसकेका छौँ। अबको हामी यस आजको बसाइको अन्तिम चरणमा अथवा तेस्रो चरणमा हामी आइसकेका छौँ। अन्जान महोदय, आजको बसाइको मधुवन साँझको यो बसाइको तेस्रो चरणको दुई गजलको लागि मैले हजुरलाई अनुरोध गरेँ।
छाडेर जानेको माया लाग्छ, छाडेर जानेको माया लाग्छ, सँगै हुनेको त शङ्का लाग्छ, छाडेर जानेको माया लाग्छ। भेटिन्छ बोकी हिँडेको शिरमा, भेटिन्छ बोकी हिँडेको शिरमा, खुट्टा समाएको भेटिन्छ बोकी हिँडे पो शिरमा, खुट्टा समाए त खुट्टा लाग्छ, छाडेर जानेको माया लाग्छ, सँगै हुनेको त शङ्का लाग्छ, जानिन्छ जब जिन्दगी के भन्ने, जानिन्छ जब जिन्दगी के भन्ने, तब मृत्यु सुन्दर खेलौना लाग्छ, जानिन्छ जब जिन्दगी के भन्ने, तब मृत्यु सुन्दर खेलौना लाग्छ, छाडेर जाने माया लाग्छ, पायो उपाधि नसिबवालाको, पायो उपाधि नसिबवालाको, हर गाँसमा जसको ढुङ्गा लाग्छ, पायो उपाधि नसिबवालाको,
वाह, पायो उपाधि नसिबवाला।
हर गाँस जसको ढुङ्गा लाग्छ,
पुनः पुनः जाओस् महोदय, यो नेटको कारणले सुन्न सकिएन यो शेर।
माया लाग्छ। म कता छल्ला के जीवन सोचेको जस्तो, चल्ला के जीवन सोचेको जस्तो, कमिलाको पनि पखेटा लाग्छ,
कमिलाको पनि पहेटा लाग्छ।
चल्नेछ जीवन सोचेको जस्तो, चल्नेछ जीवन सोचेको जस्तै, कमिलाको पनि त पखेटा लाग्छ, छाडेर जानेको माया लाग्छ, सँगै हुनेको त शङ्का लाग्छ, छाडेर जानेको माया लाग्छ। हस्, धन्यवाद। अन्तिम चरणको पहिलो गजल
दोस्रोको लागि अनुरोध गरेँ।
दोस्रोमा गएँ। यस बिचमा सम्झन चाहे मैले नाम लिन छुट्याएका सम्पूर्ण मनहरूमा जो मनभित्रै हुनुहुन्छ, यसो भन्दै गर्दा नाम लिएकाहरूले देखावटी सम्झियो मात्र नभन्नु होला फेरि।
कुरो मिलाउन कसैले तपाईँसित सिकोस्।
सुरु गरेँ।
हस्।
साथै म आज जे छु, म भएको छु, परिवारप्रति हार्दिक नमन टक्र्याउँछु।
हामी सबै त्यहीँका प्रडक्ट हौँ, हामी सबैले नमन गर्न चाहन्छौँ यो कुरामा चाहिँ एकदम मनदेखि।
यति भन्दै आजको बसाइको अन्तिम गजल सुनाउन चाहेँ। दिल सुम्पेर जानेले सताए बहुत, दिल सुम्पेर जानेले सताए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत, एउटा घाउ माया अर्को उनको रहर, एउटा घाउ माया अर्को उनको रहर, फर्की फर्की आए दिल दुखाए बहुत।
आहा,
दिल सुम्पेर जानेले सताए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत। कस्तो हुन्थ्यो होला आए आँधी हुरी, कस्तो हुन्थ्यो होला आए आँधी हुरी, हावा मात्रले सपना उडाए बहुत, हावा मात्रले सपना उडाए बहुत, दिल सुम्पेर जानेले सताए बहुत। जित्ने जितमा एक्लै रमायो गयो, जित्ने जितमा एक्लै रमायो गयो मेरो हारमा, जित्ने जितमा एक्लै रमायो गयो मेरो हारमा, दुनियाँ रमाए बहुत, दिल सुम्पेर जानेले सताए बहुत।
वाह।
अन्तिम शेर हो। पागलपनको साक्षी प्रीत पक्का भयो, पागलपनको साक्षी प्रीत पक्का भयो, दिल सुम्पेर जानेले सताए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत, पागलपनको साक्षी प्रीत पक्का भयो।
आवाज सानो आयो भन्ने गुनासो आयो।
पागलपनको साक्षी प्रीत पक्का भयो, झुटो प्रेम गर्ने, पागलपनको साक्षी प्रीत पक्का भयो, झुटो प्रेम गर्ने मुस्कुराए बहुत, दिल सुम्पेर जानेले सताए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत, एउटा घाउ माया अर्को उनको रहर,
एउटा घाउ माया अर्को उनको रहर,
एउटा घाउ माया अर्को उनको रहर, फर्की फर्की आए दिल दुखाए बहुत,
वाह।
दिल सुम्पेर जानेले सताए बहुत। हस्, धन्यवाद।
दिल सुम्पेर जानेले सताए बहुत, धड्कनसँग आन्दोलन चलाए बहुत। हार्दिक आभार टक्राउन चाहन्छु यी दुई तरन्नुमका लागि। गजलको मैले तारिफ गर्नै पर्दैन, यहाँ प्रतिक्रियाहरू आइराखेका छन्। रेशम महोदय, हजुर कहाँ आए दुई गजलको लागि?
हस्, यो तेस्रो चरणको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। म गजलतिरै लाग्छु। खुसी घाइते हो नजरमा परेको, खुसी घाइते हो नजर शरणमा परेको, खुसी घाइते हो शरणमा परेको, खुसी घाइते हो शरणमा परेको, तथा जिन्दगी आक्रमणमा परेको।
वाह।
खुसी घाइते हो शरणमा परेको, खुसी घाइते हो शरणमा परेको, तथा जिन्दगी आक्रमणमा परेको। तिमी चन्द्रमा हौ, तिमी चन्द्रमा हौ, तिमी चन्द्रमा हौ, उदाई रहन्छौ, उदाई रहन्छौ, तिमी चन्द्रमा हौ, उदाई रहन्छौ, म छाया हुँ तिम्रो ग्रहणमा परेको।
वाह।
तिमी चन्द्रमा हौ, उदाई रहन्छौ, म छाया हुँ तिम्रो ग्रहणमा परेको। मेरो आँसु अश्लील हाँसो छ तिम्रो, मेरो आँसु अश्लील हाँसो छ तिम्रो, मेरो आँसु अश्लील हाँसो छ तिम्रो, कि प्रारब्ध हो आचरणमा परेको, कि प्रारब्ध हो आचरणमा परेको। थियौ कोपिला पात जस्तै थिएँ म, थियौ कोपिला पात जस्तै थिएँ म, थियौ कोपिला पात जस्तै थिएँ म, जरा प्रेम झैँ भो, जरा प्रेम झैँ भो लवणमा परेको, तथा जिन्दगी आक्रमणमा परेको।
कोपिला वाह,
केही नाम फेरि मुखरित भएन,
केही नाम फेरि मुखरित भएन।
केही नाम फेरि मुखरित भएन। म चिट्ठा थिएँ कि भ्रमणमा परेको, केही नाम फेरि मुखरित भएन। म चिट्ठा थिएँ कि भ्रमणमा परेको, खुसी घाइते हो शरणमा परेको, तथा जिन्दगी आक्रमणमा परेको। धन्यवाद। मैले यो अन्तिम चरणको
पहिलो गजल दोस्रोको लागि अनुरोध गरेँ।
अब म दोस्रो सुरु गर्छु। मेरो यो गजलमा खास गरी म पात्र अथवा म आफैलाई म भन्ने यो शब्द धेरै प्रयोग गरेको, यस अगाडि पनि यस्तै कुराहरू आइसके, अहिले पनि त्यही कुरा आउनेवाला छ। मैले गरेको दुःख पनि त, मैले गरेको दुःख पनि त कहाँ सबै खेर गएको छ।
मैले गरेको दुःख पनि त सबै खेर
कहाँ सबै खेर गएको छ। घर चोरेर जानेले आफ्नो चप्पल छोडेर गएको छ। मैले गरेको दुःख पनि त कहाँ सबै खेर गएको छ। मलाई थाहा छ त्यो अर्कैको नासो हो ढिलो चाँडो। मलाई थाहा छ त्यो अर्कैको नासो हो ढिलो चाँडो। मलाई थाहा छ त्यो अर्कैको नासो हो ढिलो चाँडो, जसले आज मलाई देखेर हाँसेर गएको छ। जसले आज मलाई देखेर हाँसेर गएको छ। मलाई थाहा छ, मलाई थाहा छ त्यो अर्कैको नासो हो ढिलो चाँडो, जसले आज मलाई देखेर हाँसेर गएको छ। तिमी अझै जिउँदैछौ भने याद अझै बढी हुनेछ।
तिमी अझै जिउँदैछौ भने,
तिमी अझै जिउँदैछौ भने याद अझै बढी हुनेछ। तिमी अझै जिउँदैछौ भने याद अझै बढी हुनेछ। याद अझै बढी हुनेछ। त्यसको पनि याद हुन्छ जो भर्खर मरेर गएको छ।
वाह,
त्यसको पनि याद हुन्छ, त्यसको पनि याद हुन्छ जो भर्खर मरेर गएको छ। अब ऊ सबैको अगाडि पुगेर हाँस्नेछ, हँसाउनेछ। अब ऊ सबैको अगाडि पुगेर हाँस्नेछ, हँसाउनेछ। अब ऊ सबैको अगाडि पुगेर हाँस्नेछ, हँसाउनेछ, जसले एकछिन अगाडि एकान्तमा रोएर गएको छ। जसले एकछिन अगाडि एकान्तमा रोएर गएको छ। म कतामा छु म, अनि त्यस्तै भयो मैले गरेको प्रेम अन्त्यमा पुगेर। भोलिको भ्यालेन्टाइन छ,
भोलिको पनि छ।
अनि त्यस्तै भयो मैले गरेको प्रेम अन्त्यमा पुगेर, अनि त्यस्तै भयो मैले गरेको प्रेम अन्त्यमा पुगेर। भरियाको एक थोपा पसिना नदीमा खसेर गएको छ। भरियाको एक थोपा पसिना नदीमा खसेर गएको छ। मैले गरेको दुःख पनि त कहाँ सबै खेर गएको छ। घर चोरेर जानेले आफ्नो चप्पल छोडेर गएको छ। धन्यवाद। मैले गजललाई यहीँ टुङ्ग्याएँ।
हार्दिक आभार टक्राउन चाहन्छु। यहाँको वाचनले मोहनी लगायो। तिमी चन्द्रमा हौ उदाइरहन्छौ, तिमी चन्द्रमा हौ उदाइरहन्छौ, म छाया हुँ ग्रहणमा परेको। एकदम तेज बिम्ब खेलाउनु भएको छ। हार्दिक आभार टक्राएँ यहाँलाई यो अन्तिम चरणका दुई गजलका लागि। राज महोदय, हजुर कहाँ आउनु?
नमन गर्न चाहेँ फेरि पनि। र यो अन्तिम चरणमा मेरा दुईटा गजल वाचन गर्नुभन्दा अगाडि मैले सम्झनै पर्ने नाम प्रमोद दाजु, आवाज दाजु, भोजराज दाजु, साथै लालकाजी दाजु, सम्पूर्ण दाजुहरूलाई नमन गर्दै म चाहिँ मेरो गजललाई उठान गर्न चाहेँ र गजललाई गुनगुनाउने प्रयास गर्छु। बगेर जाँदा भएर नाला, ममा कसैको नजर परेन,
नजर परेन।
ममा कसैको नजर परेन। म पोखिएको हुँ एक प्याला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। चढाइएको यो फुलपाती सजिन्छ तिम्रो निधारमाथि। चढाइएका यो फुलपाती सजिन्छ तिम्रो निधारमाथि। चढाइएका यी फुलपाती सजिन्छ तिम्रो निधारमाथि। म पो हुँ मुर्दाहरूको माला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। हरेर चाबी गएछ कोही, भएन कोही कुरेर बस्ने। हरेर चाबी गएछ कोही भएन, हरेर चाबी गएछ कोही, भएन कोही कुरेर बस्ने। म तोडिएको हुँ एक ताला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। नपाक्छ खाना न ताप्न मिल्ने, नदेखिएको छराप पोल्ने। नपाक्छ खाना न ताप्न मिल्ने, नदेखिएको छराप पोल्ने। म मात्र जल्ने हुँ मनको ज्वाला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। म गजलको अन्तिम शेरमा छु। पछाडि दुनियाँ हिजो थियो मेरो, छँदा जवानी धन र पैसा। पछाडि दुनियाँ हिजो थियो मेरो, छँदा जवानी धन र पैसा। भो आज मेरो सुकेको गाला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। मैले टुङ्गाएँ एउटा।
दोस्रो गजलको लागि अनुरोध गरेँ।
यो साह्रै छोटो बहरमा लेखेको थिएँ, गुनगुनाउने प्रयास गर्छु। गुनगुनाउने लय चाहिँ थाहा छैन, तर गुनगुनाउने कोसिस गर्छु।
जाओस्।
जे छ खाँचो यहाँ त्यही कम भो, जे छ खाँचो यहाँ त्यही कम भो। आँसु मात्रै सदा खुसी कम भो, जे छ खाँचो यहाँ त्यही कम भो। मात्रै तृष्णा रहेछ यो जीवन, मात्रै तृष्णा रहेछ यो जीवन, मात्रै तृष्णा रहेछ यो जीवन। मेट्न तिर्खा पुरै नदी कम भो, मात्रै तृष्णा रहेछ यो जीवन। मेट्न तिर्खा पुरै नदी कम भो। भाग्यको रा मेरो भो कागज झैँ, भाग्यको रा मेरो भो कागज झैँ, भाग्यको रा मेरो भो कागज झैँ। दैवलाई के भो मसी कम भो, दैवलाई के भो मसी कम भो, हाँस्नु मात्रै सधैँ खुसी कम भो।
मसी कम भो।
दैत्य मात्रै म देख्छु यो जगमा, दैत्य मात्रै म देख्छु यो जगमा।
पाप बढ्दो, पाप बढ्दो भयो हरिकम्भो, पाप बढ्दो भयो हरिकम्भो, जे छ खाँचो यहाँ त्यही कम्भो। बल्ल लय आउँदैछ गजल गजलको अन्तिम शेरमा। ज्यान मारा बनेछु आफ्नै म, ज्यान मारा बनेछु आफ्नै म, दोषी आफै र पो दसी कम्भो, जे छ खाँचो यहाँ त्यही कम्भो, आँसु मात्रै सदा खुसी कम्भो। हजुर टुङ्गाए महोदय।
हार्दिक आभार टक्राउन चाहन्छु। अन्तिम अन्तिममा पुगेर लय समात्नुभयो। ज्यान मारा ज्यान मारा बनेछु म आफ्नै, दोषी आफै र पो दसी कम्बु। यसरी आज हामीले यो मधुवन साँझको सम्पूर्ण कार्यक्रमलाई समाप्त गरेका छौँ। कार्यक्रम धेरै लामो भइसकेको छ। म हाम्रा त्रय अतिथिज्यूहरूमा यो कार्यक्रमको दौरानमा मैले भन्न छुटाएका, सोध्न छुटाएका र यहाँहरूलाई भन्न मन लागेका केही त्यस्ता पलहरू, त्यस्ता कुराहरू छन् भने एक मिनटको लागि एक मिनट छुट्याएँ मैले। अन्जान महोदय, हजुरलाई माइक म्युट छ, माइक म्युट छ।
एक मिनट मौन धारण गर्नु।
हुन्छ, राष्ट्रिय गान गाउनुहोस्, सयौँ थुङ्गा फुलका।
सोध्नुहोस् के बारेमा बोलौँ?
त्यस्तो कार्यक्रमको दौरानमा मैले सोध्न छुटाएको जस्तो केही अथवा हजुरलाई भन्न केही लागेको छ भने मैले यहाँलाई छुट्याएँ, नत्र म रेशम सरका जानेछु।
खासै त्यस्तो छुटेको जस्तो मैले केही भेटिनँ। उसो त मलाई बोल्नु पनि त आउँदैन।
यहाँले हस्, यहाँले आफ्नो कार्यभार रेशम महोदयलाई छोड्नु।
यति एउटा भन्न चाहेको कुरा चाहिँ जिन्दगीमा जिन्दगीले जिन्दगीको लय छुटायो भने के होला भनेर मैले आँचलजीलाई नै प्रश्न गरेँ।
ए प्रश्न उत्तर मलाई नि, उत्तर मैले नै दिनु पर्यो।
उत्तर चाहिँ तपाईँले दिनु पर्यो।
तपाईँ उत्तर भनेको दिशा हो नभन्नुहोस् नि फेरि।
प्रश्न यहाँको नेटको कारणले मैले कुरा बुझ्नै सकिनँ।
तपाईँले फेरि उत्तर भनेको दिशा हो भन्नु होला।
जिन्दगीमा जिन्दगीले जिन्दगीको लय छुटायो भने के होला?
जिन्दगीले जिन्दगीको लय छुटायो भने के होला?
मलाई आएको थियो ठ्याक्क भन्न नमिलेर
ल मैले राज महोदयलाई सुम्पेँ फेरि।
होइन। यो
अन्जानजीले बठ्याइ गर्नुभयो, कार्यक्रम प्रस्तोतालाई नै प्रश्न सोधिएपछि त प्रस्तोताले थप प्रश्न गर्नुहुन्न भनेर उहाँले बठ्याइ गर्नुभयो।
मैले यो प्रश्नको गाउँ रेशम महोदयलाई दिएँ। महोदय हजुर कहाँ?
होइन, यस्तो छ, अब प्रश्नका आफ्नै पाटा हुन्छन्, लय।
म अहिले अफलाइनमा भन्छु यो है, एकदम गहन छ यो।
यो मेरो म
अन्जान महोदय, एकपटक फेरि प्रश्न सुन्न पाएदेखि केही उत्तर दिनको लागि सहज हुन्थ्यो कि?
जिन्दगीमा जिन्दगीले जिन्दगीको लय छुटायो भने के होला?
जिन्दगीका लय छुटेका मान्छेहरू धेरै हुन्छन्, धेरै छन्। आइन्स्टाइनदेखि
अब गति लाफेला पऱ्यो।
मान्छेहरूको पनि जिन्दगीको कहीँ न कहीँ तार चुँडिएकै हो। कहीँ न कहीँ मान्छेका लहरहरू नियमित रूपमा बग्दैनन्, कहीँ न कहीँ तोडिने, मोडिने, छुट्ने, चुडिने हुन्छन्। यो मानवीय प्रक्रिया हो। सायद यसले मान्छेलाई अलिक क्रिएटिभ बन्न चाहिँ सिकाउँछ जस्तो चाहिँ मलाई लाग्छ। म आफ्नै एक्सपिरियन्समा पनि त्यो भन्न सक्छु। मैले देखेका दृश्यहरूले पनि त्यो कुरालाई चाहिँ प्रमाणित गर्नलाई बल पुर्याउँछन्। मान्छे यदि फेरि उठ्न चाह्यो भने चुडिएको ठाउँबाट, टुटेको, छुटेको ठाउँबाट चाहिँ मान्छे फेरि उठेन भने उठेन, त्यो मान्छे सकिन्छ होइन। त्यो अस्तित्व नै सकिसकेपछिका कुरा नगरौँ।
यदि उठ्न खोज्यो भने चाहिँ मान्छे थप स्ट्रङ हुन्छ, थप क्रिएटिभ हुन्छ, त्यही नै हो।
दार्शनिक उत्तर आयो। जिन्दगीले जिन्दगीको लय छुट्यायो भने एउटा बेसुरे हुन्छ, अर्को शून्य भनेको समाप्त पनि हो, उद्गम पनि हो। यहाँलाई मैले यसरी
एकदम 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 एकदम
नयाँ लयको सुरुवात हुन्छ।
शून्य भनेको सुरुवात पनि हो, अन्त्य पनि हो। जिन्दगीले जिन्दगीको लय छुट्यो भने नयाँ लय हुन्छ, बेसुरी पनि हुन्छ।
अन्त्य पनि हो,
बल्ल बल्ल आँचलजीकै मुखबाट एन्सर आयो, हो यही नै हो।
एकदम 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 सायद त्यति नै होला, त्यति नै होला।
होइन, मैले अलि पढाइ मान्छे कहाँ जाउँ भनेर कि राजेश महोदय पढाइ मान्छे कहाँ जाउँ भनेर कि रेशम महोदय कहाँ आएको।
एक मिनट सकियो त,
म
राजेशजीको पनि सुनौ न,
राजेश महोदय कहाँ आएँ म?
यही प्रश्नको उत्तर चाहिँ त्यताबाट कसरी आउँछ?
अब यो जिन्दगीको लय बिग्रेर कोही गाली भएको छन्, कोही मिर भएका छन्, कोही फकिर भएको छन् होइन, लय नै बिग्रेर हो सबै। अनि लय नै बिग्रेर के हुन्छ भने तुफान जस्तै हुन्छ। यो अघि नै भनिसकेँ मैले, त्यो सुरुमा भएको कुरालाई ल्याउनुहोस्, बुझ्नुभयो
जिन्दगीको हजुर
आँचलजी? लय बिग्रेपछि तुफान जस्तै हुन्छ भन्न खोजेको मैले कार्यक्रमको सुरुमा भनेको थिएँ नि, लाइभमै नआउँदाखेरि, त्यही नै हो।
तुफान जस्तै हुन्छ।
बुझ्नुभयो कुरा?
लय बिग्रियो भने त्यो लय बिग्रिन्छ, नयाँ लयको सुरुवात हुन्छ। यसरी प्रलयको सुरुवात हुन्छ।
प्रलयको सुरुवात हुन्छ।
हार्दिक आभार टक्र्याउन चाहन्छु। एकदम रमणीय
ल विशेष त मैले चाहिँ तपाईँले 1 मिनटको टाइम दिनुभयो, मैले मधुवन गोधुँलीको साथी परिवारलाई एकदम एकदम आभार प्रकट गरेँ। हामी एउटा कुनामा थन्किरहेका मान्छेहरूलाई यसरी ल्याएर भेला गरेर दुई चार शब्द राख्ने र आफ्ना मनका केही भावना रचना राख्ने यो एउटा माध्यम दिनुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहेँ।
हार्दिक आभार टक्र्याउन चाहन्छौँ। यसरी हाम्रो आजको औपचारिक बसाइ समाप्त भएको छ। हाम्रो निमन्त्रणालाई, हाम्रो आतिथ्यतालाई स्वीकार गरेर मधुवनको आँगनीमा पाल्नुहुने तपाईँ त्रय गजलकारहरूमा हार्दिक आभार टक्र्याउन चाहन्छौँ। यो समय र चाहनको लागि भविष्यमा पनि अन्य श्रृङ्खलामा यहाँहरूसँग जोडिने बाचा हाम्रो रहने नै छ। यतिन्जेल हामीलाई हेरेर निहालेर साथ दिइरहनुहुने तमाम साहित्यिक मनमुटुहरूमा, गजल मनहरूमा हामी दसौँला जोडेर हार्दिक नमन टक्र्याउन चाहन्छौँ। यो दूरको देशबाट यो रात्रिकालीन प्रहरमा आजको यस कार्यक्रमलाई प्रविधि संयोजन गर्नुहुने मेरो जोडी यसै मधुवन गोधुँलीका संस्थापक गणेशबाबु अधिकारी ज्यूलाई हार्दिक नमन टक्र्याउँदै हार्दिक आभार टक्र्याउन चाहन्छु। त्यसै गरी कार्यक्रमको व्यवस्थापन सहयोग गरिरहनुहुने बहिनी मन्जु अधिकारीलाई विशेष धन्यवाद। त्यसै गरी कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म यस कार्यक्रमलाई रचनात्मक प्रतिक्रिया दिएर यस कार्यक्रमलाई सजाएर श्रृङ्गारेर प्रस्तुत गर्नको लागि सहयोग गर्नुहुने यसै मधुवन गोधुँलीकी सञ्चालिका चुनो घिमिरे मिस, उर्मिला नेउपाने बहिनी, साइलेन्स मोहन सर, रेणुका मिस र श्रद्धेय दाजु भरत आचार्यलाई हार्दिक हार्दिक आभार टक्र्याउन चाहन्छु। यसरी आजको यस कार्यक्रमलाई समापन गर्नको लागि म तयारी अवस्थामा छु अब समापन गर्नको लागि, र हामी प्रणय दिवसको सङ्घारमा छौँ। यो संसारै मायाले चलेको छ, हर चिज मायाले चलेको छ। त्यसै गरी समस्तमा प्रणय दिवसको शुभकामना। हाँस्नुहोस्, हँसाउनुहोस्, नाच्नुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, दुरुस्त रहनुहोस्। त्यसै गरी आजको मैले यस पूर्ववत नै घोषणा गरिसकेको छु। यसै मधुवन गोधुँलीकी व्यवस्थापक दीक्षा भण्डारी मिस मुक्तक प्रतिष्ठान कोरिया अन्धेसास कोरियाको च्याप्टरमा कार्यक्रममा सहभागी भइरहनु भएको छ र यहाँ झुलुक्क देखि पनि सकेको छु मैले। उहाँलाई पनि व्यवस्थापन सहयोग गरिरहनु भएको छ आफ्नो कार्यक्रम भए बावजुद पनि उहाँलाई विशेष विशेष आभार टक्र्याउँदै आजको यस मधुवन बसाइबाट म तपाईँहरूकै साहित्यिक सेरोफेरो आँचल कुमार शर्मा बिदा हुने अनुमति माग्छु। हामी अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ।
एकछिन एकछिन एकछिन। भोलिको लागि व्यवस्था कता के छ त्यो बताएर जानुहोस् है।
अफलाइन।
हामी यतिखेर लाइभ नै छौँ। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु। जय साहित्य, जय मधुवन। शुभरात्रि।